सार्वजनिक जग्गा कब्जा गर्ने हेतुले यही पछाडि घर भएकै महानुभावले चाहिँ
गएको।
अनि यो घटनामा कसको संलग्नता छ त?
यो त दुर्गा प्रसाद फुयाल।
र गणेशको ठुलो महत्त्व हुन्छ। अब यहाँ देवी पञ्चायनै रहेछ फेरि स्थानीय रूपमा मानिआएको।
तथापि यदि सरकारको पहुँच भनौँ न एउटा चाहिँ एक किसिमले राज्य सत्ताको दुरुपयोगको साथ
समुदायलाई दुःख दिइरहेको छ। त्यो कारणले गर्दा मैले सरकारले नसकेको हो। सञ्चार चाहिँ हामीले बेलैमा सूचना प्रवाह पाएको भए पर्दा पछाडि बसेर खेल खेल्ने नै उहाँ हो, उहाँ नै हो।
उहाँले भन्नुभयो के यो सत्य हो? उहाँ नै हो होइन?
कुठाराघात भएको छ। त्यो कुरामा नगर प्रमुखज्यू पनि सहमत हुनुहुन्छ र उहाँले चाहिँ
उसको ठ्याक्कै नाम चाहिँ के हो?
दुर्गा प्रसाद फुयाल चाहिँ यसलाई चाहिँ यसरी नै चाहिँ जानी उहाँहरूले देख्नुभयो भनेदेखि भोलि धार्मिक क्षेत्रका सम्पूर्ण साथीहरूको सरसहयोगमा यसलाई चाहिँ पुनर्स्थापना गर्ने।
यो
यसरी पाइप निकालेर
यो व्यक्तिको यो ढल हो, यो खोलामा हालेको।
यो जस्ताहरू सबै लिनु है,
जस्ता
यो जस्ता नि भत्काइदेखिन्छ नि भिडियोमा।
हजुर हजुर।
चाहिँ।
पछाडि बोल्ने मान्छे त एउटा छैन।
हेर्नु नि यहाँ यो घरमा यहाँ ढल यहाँ खोलामा हालेको रहेछ यहाँ।
2-400 मान्छे लिएर आउने। नमस्कार दर्शकवृन्दहरू, अहिले हामी काठमाडौँ जिल्लाको बुढानिलकण्ठ नगरपालिका वार्ड नम्बर 1 स्थित पौडेल चोकमा छौँ। यहाँ विगत धेरै वर्षदेखि स्थानीयहरूले नित्य पूजाको निम्ति बनाइएको एउटा मन्दिर रातारात भत्काइएको छ। यो विषयमा हामी स्थलगत रूपमा रिपोर्ट गरेर खास भएको के हो भन्ने कुरो जानकारी लिनको लागि हामी यहाँ आइपुगेका छौँ। म यो मन्दिरमा भएको के हो र यो कसले भत्काएको, किन भत्काएको भन्ने विषयमा जानकारी लिनको लागि म यहाँका स्थानीय बासिन्दाहरूसँग केही कुराहरू सोध्न गइरहेको छु। हजुरको शुभ नाम?
मेरो झलक ध्वज ठकुरी।
अनि यो मन्दिर हजुरहरूले कति वर्षदेखि यहाँ पूजा गरिराख्नु भएको थियो?
यो निकै वर्ष भइसक्यो यो त।
अनि यो घटना चाहिँ कहिले घट्यो?
यो घटना त अस्ति कति गते हो, जेठको 16 गते।
16 गते।
16 गते अब बेलुकी भनौँ न, अब अँध्यारो अँध्यारो हुन लागिसक्दै थियो होइन। म तलबाट माथितिर आउँदै गर्दाखेरि चाहिँ नि ठुलो समूह मान्छे लिएर आएर चाहिँ नि यहाँ चाहिँ नि तोडफोड गरेर यहाँ देखिहाल्नुहुन्छ ऊ त्यस्तो है।
हजुर।
अब घन अब के के प्रयोग गरेर फुटालेको चाहिँ नि, अब यहाँ घन्टको ऊ त्यहाँ घन्ट थियो काटेको, त्यो ग्राइन्डर लगाएर काटेको त्यो नि फाल्यो। त्यो बेलुका चाहिँ ठुलो समूहमा आएर चाहिँ काटेर फालेर चाहिँ गएको।
अनि यो घटनामा कसको संलग्नता छ त?
यो त दुर्गा प्रसाद फुयाल।
यहीँ स्थानीय नै हुनुहुन्छ उहाँ?
यो स्थानीय त अब अहिले बसोबास गरेको केही समय भयो।
हजुर। अनि उहाँको घर कहाँ हो? यहीँ हो?
यो उहाँको घर चाहिँ अब मलाई थाहा भएन, बाहिर अब बाहिर अहिले बसोबास गरेको चाहिँ केही समय भयो, घर यही भयो।
त्यही हो, घर यही हो उहाँको घर यही हो। अनि यहाँ स्थानीय बासिन्दाहरूको यो विषयमा के छ त, के भन्नुहुन्छ उहाँहरू?
अब उहाँहरूको त अब भनाइ त अब यही हो, यो मन्दिर मन्दिरै हुनुपर्छ, अब फुटालेर फालिदियो होइन, यो मन्दिरै हुनुपर्छ भन्ने भनाइ हो।
अनि यो मन्दिर सरकारी जग्गामा बनेको कि व्यक्तिको जग्गामा हो?
यो सरकारी जग्गा, सरकारी जग्गा हजुर।
सरकारी प्रति जग्गा होइन त? ए हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम शम्भु पौडेल हो। यो मन्दिर हामीले स्थानीय बासिन्दाको एउटा आस्थाको धरोहर हो। हामी हिन्दू धर्मावलम्बी हौँ होइन। उहाँ चाहिँ अब आधिकारिक रूपमा उहाँ चाहिँ मेरो विचारमा उहाँ क्रिस्चियनै हुनुपर्छ। उहाँले नत्र त्यसरी एउटा स्थानीय जनताले आस्थामाथि नै धरोहरमाथि नै प्रतिघात गर्ने हिसाबले उहाँले जुन किसिमको एउटा मन्दिर भत्काउनु भयो, त्यो पनि गुन्डाहरू ल्याएर साँझको समयमा गुन्डाहरू ल्याएर हामीले पाञ्चायन मन्दिर गर्दाखेरि तोडफोड गर्नुभयो। कानुनी हिसाबले जुन पुलिस प्रशासन आएर गर्नुपर्ने चिज उहाँले व्यक्ति कानुनी हातमा लिनुभयो। उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाहीको लागि हामी एकदम माग्छौँ। गुरुहरूलाई सबलाई धन्यवाद यसरी आउनुभएकोमा।
अनि यो के कानुनी रूपमा प्रक्रियाहरू अगाडि बढाउनु भएको छ यसको लागि?
कानुनी रूपमा अगाडि बढिरहेछ। अब आज नै अब हामीले आज कति कति भयो आज हजुर आज 10 गते आज नै हामी सरकारी वकिलको कार्यालयमा यसको विरुद्धमा हामी निवेदन दिन जाँदैछौँ। अब यसको लागि कानुनी उपचार अब यहाँहरूले यो कानुनी प्रशासनले हाम्रो गुरुवर्गहरू हाम्रो धार्मिक आस्थाको धरोहरमाथि नै यो यसले घात गरेको छ। यसको लागि चाहिँ कडाभन्दा कडा कारवाहीको हामी माग गर्दछौँ।
भनेपछि यो मन्दिर भत्काउनको लागि चाहिँ जो मान्छेहरू प्रयोग भयो ती मान्छेहरू यहाँका स्थानीय होइनन् कि बाहिरबाट उहाँहरू ल्याउनु भयो?
बाहिरबाट उहाँले गुन्डा रूपमा परिचालन गरेको मान्छेहरू हो उहाँले। हजुर,
भनेपछि उहाँको यो सरासर नियत हेर्दाखेरि कि उहाँ तपाईँको सनातन धर्म हिन्दू धर्मावलम्बीभन्दा अर्को धर्मावलम्बी हुनु पर्यो कि उहाँले चाहिँ यो जुन जग्गा छ यो जग्गा चाहिँ भोलि आफूले भोग चलन गर्नको लागि अथवा यो अतिक्रमण गरेर बस्नको लागि चाहिँ नै यो गरेको भन्ने देखियो।
अर्को हुनु पर्यो। यो प्रत्येक हजुर, त्यही नै हो, त्यही दुईमा एक नै अवश्य हो। न त यसरी धार्मिक आस्थामाथि यसरी प्रतिकार गर्नु हुन्न थियो उहाँले, यसरी भत्काउने उहाँको अधिकारै छैन, अधिकारै छैन। हजुर, धन्यवाद।
धन्यवाद।
गुरागाई।
अनि यो यत्रो घटना भएछ, यहाँ यत्रो मन्दिरहरू भत्कियो, मन्दिरहरू भत्किँदाखेरि हजुरहरू स्थानीयवासीहरू के हेरेर बस्नुभयो त? कुनै त्यस्तो प्रक्रियाहरू केही अगाडि बढाउनु भएन?
अब हामीलाई थाहै छैन, राति चाहिँ गुन्डागर्दी शैलीमा भत्कायो भत्कायो भनेर हामीले त्यहाँ भिडियो सार्वजनिक भयो होइन। अब त्यही हो कुरा।
जस्तो अब हाम्रो एउटा उखान छ नि त, नेपालीहरूको उखान, जस्तालाई त्यस्तै ढिँडालाई निस्ते भन्ने एउटा उखान छ नि। जसरी उहाँले चाहिँ बाहिरी मान्छेहरू, स्थानीयभन्दा पनि बाहिरी मान्छेहरू गुन्डा शैलीमा लिएर आएर यो हाम्रो जुन एउटा आस्थामाथि प्रहार गर्नु पनि हजुरहरूले त्यसै गरी प्रहार गर्न सक्नु भएन स्थानीयवासीहरू मिलेर?
होइन, राति पऱ्यो मान्छे हामी एकजुट हुन सकेन के, राति पऱ्यो हुनाले अर्को दिन सक्थ्यो।
भोलिपल्ट अर्को दिन त सक्नुहुन्थ्यो होला नि त।
अब यहाँ सबै भन्दा भन्दै को कता त्यस्तै भयो, त्यो पछि
भनेपछि यसको लागि हजुरहरूले कानुनी प्रक्रियाहरू सबै अहिले अगाडि बढाउनु भएको छ।
अगाडि बढिरहेछ।
अनि यसको लागि त तपाईँको नगरपालिकाले पनि, यो त नगरपालिका अन्तर्गत यो तपाईँको सरकारी जग्गा पऱ्यो नि त, सरकारी जग्गामा भएका मठ मन्दिरहरू अथवा चर्च मस्जिद कुनै पनि आस्थाका धरोहरहरूलाई त कसैले भत्काउनु पाउँदैन।
हो हो हो,
अनि यसमा नगरपालिकाले के भन्छ?
पाउँदैन। नगरपालिकाले हामी के अरे मन्दिर राख्छु भनेको छ, तर त्यति डिपली रूपमा चाहिँ उसले लिएको छैन।
यसलाई त तपाईँको नगरपालिकाले पनि कानुनी रूपमा चाहिँ यो सार्वजनिक मुद्दा भएको भएर जो व्यक्ति यो घटनामा संलग्न छ उसलाई त नगरपालिकाले पनि मुद्दा हाल्न मिल्छ।
नगरपालिकाले अब प्रोसेसमा गर्छ, प्रोसेसमा पहल गर्नुभएको छ, गरेका छौँ।
त्यसको लागि तपाईँहरूले पहल गर्नुभएको छ, धन्यवाद।
मेरो डिडी धिताल, मैले सर्ट फर्ममा भने यहाँ खुलाउन चाहिएन, यहाँ अपराधी समूह आएर बसिएको छ, समाजलाई दुःख दिने। हाम्रो मन्दिर भत्काइएको छ, 5 वर्षदेखि समुदायलाई दुःख दिइरहेको छ। त्यो कारणले गर्दा मैले सर्टकटमा भने डिडी धिताल मेरो नाम।
हजुरको यहीँ वासस्थान है, स्थानीय हुनुहुन्छ?
म जन्मथलो मेरो यही हो, कर्मभूमि पनि यही हो। विगत समयदेखि यो मन्दिरमा चाहिँ आस्था हाम्रो प्राण प्रतिष्ठा गरेर भत्काइएको मन्दिर चाहिँ एकदम नाटकीय शैलीमा हामीलाई नगरपालिकाले छानो झिक्नुहोस् भनेर मेयरले मौखिक आदेश दिएपछि हामीले छानो हटाउँदा जेठ 15 गते हटायौँ। भोलिपल्ट बिहान चाहिँ थानामा गइकन शान्ति सुरक्षा कायम गरी पाऊँ भनेर गुन्डा ल्याएर बोलाएर हाम्रो मन्दिर भत्काइएको छ। बौद्धदेखि चाहिँ बौद्ध बानेश्वर भङ्गालदेखि पनि गुन्डा ल्याएर यहाँ परिचालन गरेर समाजलाई हरेक पटक दुःख दिइरहेछ। 5 वर्षदेखि हामीले दुःख पाइरहेछौँ। समाज हामी सदाशय देखाउँदाखेरि हामीमाथि असदाशय चाहिँ प्रकट भइरहेछ। हाम्रो धार्मिक धरोहरमाथि चाहिँ प्रहार भएको छ।
अब यस्तो हुन्छ, अब कानुनी रूपमा तपाईँहरूले एउटा उपचार त गर्नु होला, भोलि अब कानुनी रूपमा अगाडि बढ्दा समय पनि लाग्न सक्छ, तर त्योभन्दा अगाडि यो हाम्रो आस्थाको धरोहरमाथि जसले जसरी प्रहार गर्यो तपाईँहरू सबै स्थानीय मिलेर चाहिँ त्यसरी नै प्रहार गर्न किन सक्नु भएन?
हामी सक्थ्यौँ होला, त्यो दिन दुई चारजना मान्छे मात्रै समुदाय यहाँ ढिलो, हाम्रो सञ्चार चाहिँ ढिलो भएको कारणले गर्दा हामीले त्यस कारणले नसकेको हो। सञ्चार चाहिँ हामीले बेलैमा हामीले सूचना प्रवाह पाएको भए हामी पनि प्रहार गर्न सक्थ्यौँ। हामीले सदाशय देखायौँ, एउटा जो माने पनि आएर बस्न सक्छ, देशको राजधानी हो भनेर सदाशय देखाउँ, सदाशयमाथि असदाशय प्रकट गर्ने पात्रहरूको फेला परियो।
हजुरहरूलाई यो घटनामा प्रत्यक्ष रूपमा संलग्न को छ भन्ने थाहा छ?
व्यक्तिहरू चाहिँ प्रत्यक्ष को छ परिचालन गरेको छ, पर्दा पछाडि बसेर भने थाहा छ हजुर, थाहा छ।
थाहा छ। भनेको यसो हेर्दाखेरि त सरसर्ती अहिले जुन हामी जुन ठाउँमा उभिएका छौँ मन्दिरमा, यो मन्दिरसँगै जोडिएको एउटा घर छ। अब अघि हामीले पनि यहाँ केही स्थानीयसँग रिपोर्टिङ गर्दाखेरि उहाँहरूले भन्नुभयो त्यो मन्दिरसँगै जोडिएको घरको व्यक्तिले नै यो घटना गराएको हो भन्ने कुरो उहाँले भन्नुभयो।
पर्दा पछाडि बसेर खेल खेल्ने नै उहाँ हो, उहाँ नै हो ध्रुव सत्यको।
के यो सत्य हो? उहाँ नै हो होइन? किनभने स्थानीयहरू पनि यहाँ तपाईँको घटना घटिसकेपछि आउँदाखेरि जुन व्यवहार उहाँहरूले स्थानीयमाथि गर्नुभयो त्यो व्यवहार हेर्दाखेरि पनि प्रत्यक्ष रूपमा उहाँहरू नै संलग्न हो भन्ने देखियो।
त्यो त अस्ति जेठ 6 गते हामीले प्रहरी वृत्त महाराजगञ्जमा नै उहाँको त्यो गल्तीलाई पहिला स्वीकार गर्ने, पछि होइन भन्ने निस्किने, प्रहरीलाई नै धम्क्याउने, पाखुरीहरू बोलाएर त्यो प्रत्यक्ष हामीले देखेर आएका छौँ, स्वयं हामीले देखेर आएका छौँ। कानुनी राज्यमा लडाइँ यहाँ दुई किसिमको कानुन हो कि भन्ने कुरो हामीलाई आभास भइरहेछ।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त?
अब हामी कानुनी रूपमा एउटा निकायले काम नगरे पनि अर्को निकायले काम गरेर हामी चाहिँ कानुनी उपचारमा चाहिँ लागिरहेछौँ।
लाग्नुहुन्छ। हस्, धन्यवाद।
हस्।
मेरो सृजना रानी वर्मा।
यहीँ बस्नुहुन्छ, स्थानीय हो हजुर?
हजुर, म बुढानीलकण्ठै बस्छु।
यो कति दिन भयो यो घटना घटेको?
यो घटना घटेको चाहिँ त अब दुःख त पहिलादेखि दिइराख्नु भएको रहेछ उहाँले। मैले चाहिँ अब 10-15 दिन भयो यो चाहिँ अहिले चाहिँ यो व्यापक रूपले उहाँहरूले फोड्ने नै तोड्ने नै, पहिला चाहिँ अलिअलि विरोध गरिरहनु भएको रहेछ, अहिले चाहिँ तोडफोडै गरिदिनु भयो।
अनि यसमा हजुरहरू लागिराख्नु भएको छ?
हामी एकदम लागिराखेको छौँ। अब यो कानुनी रूपले नै हामी चाहिँ सकेसम्म देशको कानुन न्याय मान्ने मान्छेहरू भएको भएर हामीले चाहिँ न्याय कानुन अनुसार नै जाउँ न त भनेर भनेको, तर उहाँ चाहिँ पुलिस थानामा पनि धम्की दिने, के अरे सम्झिने पानी छम्किने भन्नुहुन्छ, के भनेको हो त्यो। अनि म त केही पनि गर्दिनँ, बनाउँदिनँ यहाँ त्यहाँ। हामी चाहिँ सकेसम्म उहाँले सौहार्दता रूपले बनाइदिनुहोस्, जे एज it is जस्तो थियो पहिला त्यस्तै उहाँले पारिदिनुहोस्, हामीलाई अरू कुनै गुनासो छैन। तर यस
अहिले कानुनी रूपमा जुन यो घटनालाई कानुनी रूपमा हजुरहरूले समाधान गर्नुको लागि कुन कुन ठाउँ पुग्नुभयो, कुन कुन ठाउँ गुहार्नुभयो?
अब हामीले अदालत पनि गयौँ, यता पुलिस थाना पनि गयौँ। पुलिसमा पनि उहाँ जबरजस्त रूपले प्रस्तुत हुने, अब यो न्याय कानुन सबैजना नै उहाँसँग अलिकति तर्सेको हो कि उहाँले त यस्तो बिना एकदमै भ्रम फैलाएर राखिराख्नु भएको रहेछ। एकदमै उहाँको के हो कुनै कहाँको मान्छे हो के हो, यस्तो डर त्रास सबैलाई हुने उहाँले कसरी यस्तो गर्नुभएको हो, यही ठाउँमा बस्नु छ, यही आफू छरछिमेकीसँग मिलेर बस्नु छ, यत्रो मन्दिर जस्तो चिज, यस्तो आस्थाको हाम्रो केन्द्र, अर्काको आस्थामाथि यसरी कुठाराघात गर्नु नहुने हो। तर जबरजस्त रूपले उहाँले चाहिँ होइन मेरो मै ठिक मै गर्छु भन्नुहुन्छ। अब
नगरपालिकाको के छ यसमा चाहिँ? नगरपालिकाले कस्तो पहल गरिरहेछ?
नगरपालिकाको चाहिँ अघि अस्ति नगर अध्यक्षज्यूले एकदम राम्रो कुराहरू गर्नुभयो। उहाँले नगर अध्यक्षज्यूलाई नै भन्नुभएको रहेछ, म यो सबै सामान निकालेर खोलामा फालिदिन्छु भनेर हाम्रो नगर अध्यक्षज्यूले अस्ति पुलिस थानामा उपस्थित भएर यो कुराहरू भन्नुभयो। नगर अध्यक्षज्यूको एकदम सकारात्मक चाहिँ कुरा छ। उहाँले चाहिँ के गरी कानुन सम्मत रूपले कसरी मिल्छ हामी चाहिँ त्यसरी जाने हो, हामी तपाईँहरूसँग छौँ भन्नुभएको छ स्थानीय बासिन्दाले।
अब यो भनेको हजुरहरू स्थानीयसँग बुझ्दाखेरि यो प्रति सरकारी जग्गा रहेछ, सार्वजनिक जग्गा हो होइन, कुनै व्यक्तिको जग्गामा बनाइएको मन्दिर होइन।
हजुर, होइन होइन,
सार्वजनिक स्थलमा बनाइएको मठ मन्दिरहरूको स्वामित्व चाहिँ नगरपालिकासँग हुन्छ, त्यो अधिकार हुन्छ। यदि नगरपालिकाले साँच्चै सिरियस गम्भीर भएर यो मुद्दालाई उठायो भने नगरपालिकाले प्रत्यक्ष रूपमा उहाँहरूलाई चाहिँ सार्वजनिक रूपमै पनि मुद्दाहरू लगाएर कानुनी रूपमा नगरपालिकाबाटै तपाईँले प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई कारवाही गराउन सक्नुहुन्छ। यसको लागि कतिको पहल गरेर दबाब दिनुपर्ने होला नगरपालिकामा?
अब पहल राम्रो रूपले भइराखेको छ। हामीले चाहिँ अब यो यस्तो रहेछ, प्राण प्रतिष्ठा गरिसकेको मूर्ति यसरी उखालेर फाल्दाखेरि यो धार्मिक आस्थामाथि ठुलो कुठाराघात भएको छ। त्यो कुरामा नगर प्रमुखज्यू पनि सहमत हुनुहुन्छ र उहाँले चाहिँ यो गर्न नहुने काम भयो, अधर्म भयो हाम्रोमा भनेर उहाँले चाहिँ के कानुन रूपले अध्ययन गरेर के हुन्छ त्यो चाहिँ प्रक्रियामा लागिन्छ भन्नुभएको छ।
जस्तो अब कानुनी प्रक्रिया त अब नेपालको अघि तपाईँले भनिहाल्नुभयो, उहाँको पावर सावर पनि रहेछ कि अब कानुनी रूपमा प्रहरीदेखि लिएर सबै प्रशासन उहाँले प्रभाव जमाउनु भन्नुभयो।
हजुर हजुर हजुर,
भोलि कानुनी रूपमा तपाईँहरू अगाडि बढ्दा अदालतमा जानु होला, अदालतमा पनि उहाँले शक्ति र तपाईँको पैसाको प्रयोग गरेर यदि आफैले जित्ने प्रयास गर्नुभयो भने तपाईँहरू त्यो कानुनीभन्दा अरू केही उपचारहरू पनि अपनाउनुहुन्छ कि के छ?
होइन हाम्रो सिधै के छ भने सकेसम्म हामी देशको न्याय कानुनलाई मानेर अगाडि बढ्छौँ। न्याय कानुन अनुसार नै कारबाही हुनुपर्छ भन्ने हाम्रो ठुलो माग छ। भोलि स्थानीय बासिन्दाले के निर्णय गर्छन् के गर्छन् त्यो त अब भविष्यको कुरा हो। यो खेलवाड नगरियोस्, मेरो चाहिँ विनम्र अनुरोध छ यो सबै प्रशासनलाई पनि सबैतिर खेलवाड नगरियोस्। यो हाम्रो चाहिँ आस्थामाथि कुठाराघात हो, यसरी हाम्रो धर्ममाथि यसरी कुठाराघात गर्न पाइँदैन र यो कानुनी रूपले नै जानुपर्छ र कानुनले नै हामी देशको कानुन मान्ने मान्छे भएको भएर हामीले कानुनी उपचार नै खोज्छौँ।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दीपक अधिकारी।
यहीँ स्थानीय हुनुहुन्छ हजुर?
मेरो यही हो।
यो घटना घट्ने बेलामा हजुर नजिक हुनुहुन्थ्यो कि प्रत्यक्ष देख्नु भएको थियो?
म त्यो दिन चाहिँ प्रत्यक्ष थिइनँ, मेरो कामको उसमा म आफ्नै काममा थिएँ। अनि मलाई यहाँबाट साथीभाइहरूले खबर चाहिँ गर्नुभएको हो, यसो यसो भयो भनेर। यहाँ
यो खास यो जसले भत्कायो नि उसको ठ्याक्कै नाम चाहिँ के हो?
दुर्गा प्रसाद फुयाल।
यो जुन अहिले हामी जहाँ बसेर यो स्थल रिपोर्ट गरिरहेको छौँ, यो पछाडिपट्टि जुन घर छ यही घरको घरधनी नै होइन त?
उहाँकै हो, घरधनी नै हो।
अनि के छ अब यहाँको स्थानीयहरू, विशेष त अब यो स्थानीयहरूले पूजा गर्ने मन्दिर हो।
हजुर,
अब यो स्थानीय तपाईँको मठ मन्दिरहरूको संरक्षण गर्ने त स्थानीयहरूकै दायित्व हो।
दायित्व हो हजुर।
यसलाई त बाहिरको मान्छे आएर त जोगाइदिँदैन होला, यहीँका मान्छेहरूले जोगाउनु पर्ला। उहाँले भत्काउनलाई बाहिरको मान्छे प्रयोग गर्नुभयो होला, तर यसलाई जोगाउन संरक्षण गरेर त यहीँका स्थानीयहरूको दायित्व हो। यसमा स्थानीयहरूको के छ अब भूमिका?
अब अनि स्थानीयहरूको भूमिका त छ, तर भूमिका भए पनि उहाँको जुन शैलीले गर्दाखेरि यहाँको मान्छेहरूलाई पनि अप्ठ्यारो पार्नुभयो उहाँले धेरै नै। अब गुन्डागर्दी शैलीमा आएर होइन त्यो किसिमले उ गर्नुभयो। अब उहाँले चाहिँ अब सबैसँग समन्वय गरेर राम्रोसँग गरेको भए अब हुन्थ्यो, तर उहाँले चाहिँ के भने उहाँलाई चाहिँ यो हिन्दू धर्मप्रति नै अलिकति ऊ भएर हो कि जस्तो चाहिँ हामीलाई चाहिँ त्यो ऊ भएको छ।
भनेपछि उहाँ चाहिँ कुन धर्म मान्नुहुन्छ भन्ने नै हजुरहरूलाई शङ्का भयो। यदि सनातन धर्मप्रति आस्था, हिन्दू धर्मप्रति आस्था भइदिएको भइदिए भए उहाँले यो गर्नुहुन्थेन।
लगभग यो
त्योभन्दा इतर भएको भएर अरू नै धर्म मान्ने भएको भएर उहाँले यो गर्नुभयो कि भन्ने हजुरहरूलाई शङ्का हो।
हो, उहाँको त्यो त्यस्तो भइदिए त कुनै पनि हिन्दूले यस्तो काम चाहिँ गर्दैन पक्कै पनि। हजुर, हस्।
हस्, धन्यवाद। के पछि यो मन्दिरको बारेमा भत्किएको जानकारी यहाँका हाम्रा स्थानीय केही नेतृत्वहरूले जानकारी गराइसकेपछि नेपालको मठ मन्दिरहरू संरक्षण गर्नुपर्छ, सनातन धर्मको जगेरा गर्नुपर्छ भन्दै व्यापक रूपमा अभियान लिएर हिँडिराख्नुभएका नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष योगी पुष्पराज पुरुषज्यू यहाँ माझ आइपुग्नु भएको छ। हामी उहाँका पनि केही कुराहरू रिपोर्ट गर्नेछौँ।
यता आउनु ध्रुव, यता आउनु।
हामीलाई यहाँ स्थानीयहरूले जानकारी दिएपछि के भएको भनेर बुझ्न हामी आयौँ। आएर हेर्दाखेरि सार्वजनिक ठाउँमा बनेको मन्दिर सार्वजनिक जग्गा कब्जा गर्ने हेतुले यही पछाडि घर भएकै महानुभावले चाहिँ यो उपद्रव गर्नुभएको रहेछ। त्यो पनि बाहिरका मान्छेहरू ल्याएर गुन्डागर्दी शैलीमा अब भत्काउनु भएको रहेछ। एउटा हिन्दू भएर हिन्दू मन्दिर आफ्नै हातले भत्काउने, त्यहाँमाथि अब कलियुगमा चाहिँ चण्डी र गणेशको ठुलो महत्त्व हुन्छ। अब यहाँ देवी पञ्चायनै रहेछ फेरि स्थानीय रूपमा मानिआएको, यस्तो भत्काउने काम गर्नुभएको रहेछ। अब यसको कानुनी रूपमा उपचार र सामाजिक रूपमा यस्ता व्यक्तिहरूलाई बहिष्कार गर्ने अभियान चाहिँ हामीले चलाउनुपर्छ।
अब देशको संविधान त धर्मनिरपेक्ष छ। हामीले सरसर्ती हेर्दाखेरि सरकार पनि एक हिसाबले सनातन धर्म विरोधी हो कि जस्तो छ। कानुनी रूपमा पनि कतिपय ठाउँमा सनातन धर्मावलम्बीहरू मठ मन्दिरमाथि सरकारले पनि प्रहार गरिरहेको अवस्थामा त्यही सरकारले बनाए अथवा तिनीहरूले बनाएको कानुनलाई आधार मानेर भोलि फेरि हामी यहाँ मठ मन्दिर खडा गर्छौँ र संरक्षण गर्छौँ भन्नु कतिको जायज छ?
धर्मनिरपेक्ष संविधान लेखे पनि त्यही निरपेक्षकै व्याख्यामा के लेखाएको छ भने नेपालमा सनातनदेखि चलिआएका परम्पराहरूको संरक्षण गर्ने भनेर संविधानले पनि सुरक्षित बनाएको छ। र अर्को कुरो फेरि यो जुन दिन घटना भयो त्यसकै वरिपरि नै पुलिसले समाएर उहाँलाई कारवाही गर्नुपर्ने हो, तर उहाँले पुलिससँग पनि सेटिङ गरेर के गरेर मिलाएरै अब राजनीतिक पहुँचमा हामीले अब अधिकारलाई दुरुपयोग गरेर अहिलेसम्म यो यत्तिकै हुत्याउँदै आएको जस्तो देखियो। यसलाई अब कानुनी उपचारको रूपमा पनि सबै बाटाहरूमा स्थानीयहरू पनि लाग्नुहुन्छ, हामीले पनि साथ दिन्छौँ, यसको प्रचार प्रसार गर्छौँ र उहाँलाई कानुनी कारवाही पनि हुन्छ र यो मन्दिर जस्ता तस्तै बनाउने वातावरण पनि बनाउनलाई हामीले पहल गर्छौँ।
जस्तो अब कानुनी रूपमा यदि भोलि उपचार भएन, मानव एकछिन कानुनले चाहिँ हामीलाई साथ दिएन भने त्यसपछि चाहिँ नेपालको धार्मिक क्षेत्रले यस्तो गतिविधि नियन्त्रण गर्नको लागि, नेपालको मठ मन्दिरहरू संरक्षण गर्नको लागि चाहिँ कस्तो गतिविधि, कस्तो कार्यक्रमहरू अगाडि ल्याउँछ?
अब उहाँलाई कानुनले कारवाही गरेन भने हामीले देशभरिबाट सङ्गठनका 100, 200, 400, 500 मान्छे हामी लिएर आउँछौँ। त्यही भएर हामी आफैले भौतिक कारवाही गर्छौँ। अरू के छ र उपाय? भगवान्को काममा हामीलाई काम गर्न रोक्ने भन्ने कुरो भएन। हामीले 2-4 हजार मान्छे ल्याएर भौतिक रूपमा आक्रमण गर्नुभन्दा अगाडि नै राज्यको चाहिँ शान्ति व्यवस्था सुव्यवस्था गर्ने काम चाहिँ राज्यको हो। मान्छेलाई उत्तेजित बनाउने, मान्छेको आस्थामाथि खेलवाड गर्ने काम गर्नु हुँदैन। त्यही भएर पहिल्यै कानुनी कारवाही होस्, भोलि सङ्गठनहरूले कुनै एक्सन लिनुभन्दा अगाडि नै कानुनी कारवाही होस् भन्न चाहन्छु।
हस्, धन्यवाद। त्यो भन्नै परेन है।
यहीँ होइन।
हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म सुदर्शन थापा।
जस बुढानिलकण्ठ नगरपालिकावासी नै हुनुहुन्छ हजुर?
एकदम एकदम बुढानिलकण्ठ नगरवासी होइन, बुढानीलकण्ठको भक्त नै हौँ हामी।
भक्त नै हो।
हजुर,
अब यत्रो हजुरहरूको आँगनमै, घर आँगनमै हजुरहरूकै तपाईँको नगरपालिकामा यत्रो घटना घटेछ, यो घटना घटिरहँदा चाहिँ तपाईँहरू के हेरेर बस्नुभयो?
अब बुढानीलकण्ठको शिरमा यो धार्मिक आस्थामाथि नै चोट पुर्याउने किसिमले जुन किसिमको गतिविधि भएको छ, यसले हामीलाई साह्रै लज्जित तुल्याएको छ। हामी लगभग 94% हाराहारीमा रहेको सनातनी ओमकार परिवारहरूले पनि बुढानीलकण्ठको शिरमा हिन्दू धर्म र सनातन धर्ममाथि नै प्रहार गर्ने हुने किसिमले जुन किसिमले घटना भएको छ, यसले हामीलाई साह्रै लज्जित तुल्याएको छ। यसको हामी मुटो जवाब दिनको लागि चाहिँ कानुनी, सामाजिक, धार्मिक सबै पक्षको तयारीमा छौँ।
अब घटना घटेको त धेरै दिन भइसकेछ, यत्रो धेरै दिन भइसक्दा पनि तपाईँहरूले केही पनि गर्न नसक्नु त तपाईँहरूको कमजोरी होइन र?
यसको लागि कानुनी चाहिँ प्रक्रियाको रूपमा चाहिँ अगाडि बढिसकेको अवस्था छ। त्यसको लागि नगरपालिका, वडा कार्यालयका सम्पूर्ण जनप्रतिनिधिहरूसँग सरसल्लाह भइराखेको छ। सहमति र सहकार्य एकताका साथ यसलाई चाहिँ सेटलमेन्ट गराउन सकियोस् भन्ने चाहना चाहिँ सबैको देखिएको छ हाम्रो साथीहरूको। तथापि यदि सरकारको पहुँच भनौँ न एउटा चाहिँ एक किसिमले राज्य सत्ताको दुरुपयोगको साथ चाहिँ यसलाई चाहिँ यसरी नै चाहिँ जाने उहाँहरूले देख्नुभयो भनेदेखि भोलि धार्मिक क्षेत्रका सम्पूर्ण साथीहरूको सरसहयोगमा यसलाई चाहिँ पुनर्स्थापना गर्ने र विधर्मीहरूलाई चाहिँ दण्डित गराउने कार्यको लागि हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
नमस्कार, मेरो सुमन मल्ल ठकुरी।
हजुरको शुभ नाम? हजुर पनि स्थानीय हुनुहुन्छ, यहीँ नजिकै बस्नुहुन्छ।
हजुर, यहीँ माथि घर मेरो घर नजिक घर।
यो मन्दिरहरू हजुरहरूले निर्माण गरेको
हजुर हजुर, हामीले 100 चान्चुनजनाले मान्छेले उठाएर चाहिँ मन्दिर बनायो। बनाएपछि चाहिँ मैले चाहिँ यहाँ प्राण प्रतिष्ठा गरेर भगवान्को नाम यहाँ राखिसकेपछि अनि मैले चाहिँ के गरेँ भने अब मेरो तर्फबाट चाहिँ बुवा मुवाको नामबाट मैले के गर्न सकिनँ, मैले घन्टी चढाउँछु भनेर चाहिँ मैले घन्टी बुवा हजुर हजुर मैले बुवा मुवाको नाममा चाहिँ मैले घन्टी चढाएको।
ए यो घन्टी नै हजुरले दिनुभएको त्यसो मन्दिरलाई? अब हजुरले यत्रो श्रद्धाले मन्दिरमा एउटा घन्टी चढाउनु भयो, तपाईँले घन्टी राखेको ठाउँबाट त घन्टी भत्काएर चाहिँ तपाईँको विधर्मीहरूले त फ्याँकिदिए, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर, फ्याँकिदिएँ होइन, मैले यो फ्याँक्ने बेलामा मैले 7 बजे लगभग 7 बज्न लागेको थियो होइन। मैले आएर भने फुनिया सरलाई पनि मैले हातै समातेर मैले भने यो घन्टी चाहिँ नफ्याँक्नु होला, तपाईँ अर्थ कार्यक्रम के हो, तपाईँ आफ्नो काम गर्नुहोस्, मेरो घन्टी चाहिँ नफ्याँक्नुहोस्, मैले लाग्नै पऱ्यो भने म सुरेश साथ मैले बुढानीलकण्ठमा राख्छु, यो घन्टी नफ्याँक्नु भने चाहिँ उहाँले हुन्छ हुन्छ भनेर गुन्डा ल्याएर अनि 30-40 जना गुन्डा ल्याएर काटेर फ्याँकेर उहाँले फ्याँकिदिनु भयो। अहिले देउसा आएर हेर्दाखेरि घन्टी थिएन। फेरि हिजो चाहिँ त्यहाँ चक्रप्रसाद सर्जन आउँदाखेरि यो घन्टी आएर राखिदिनु भएको छ।
यहाँ हामीले अहिले बुझ्दाखेरि यहाँ अरू मूर्तिहरू पनि थिए, ती मूर्तिहरू पनि यहाँबाट हरायो भन्ने कुरो स्थानीयहरूले गर्दै हुनुहुन्छ।
देवी अनि हराएको पनि छ र उनीहरूले तोडफोड गरेर सबै खुवाएर फ्याँकेको छ। अनि यो ठुल्ठुलो मन्दिरहरू चाहिँ घन्टी यहाँ अस्ति ल्याएर राखिदिनु भएको छ।
देश आउँदाखेरि यो मात्रै थियो होइन, अनि यो घन्टी सन्टी केही पनि थिएन। उहाँले अहिले तिनवटा चाहिँ ल्याएर राख्नु भएको छ फेरि कहाँबाट खोजेर।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो कमल बहादुर गुरुङ,
स्थानीय हुनुहुन्छ।
स्थानीय नै हजुर।
यो घटना त घट्यो, यो घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यही वरिपरि नै थिएँ हजुर।
यस प्रत्यक्ष देख्नुभयो हजुरले?
देखेँ हजुर, देखेँ हजुर।
त्यतिखेर कस्ता खालका मान्छेहरू यहाँ थिए?
यहाँ भनौँ न अब यो ट्याटो स्याटो आयो भने यस्तो यस्तो चाहिँ अलिकति बग्रामी स्थानीय होइन हजुर, बाहिरबाट ल्याएको हजुर, हजुर बाहिरबाट।
भनेपछि ती मान्छेहरू स्थानीय होइनन्, त्यसो भए सब बाहिरबाट लिएर आउनुभयो उहाँहरूले। भनेको बाहिरबाट चाहिँ गुन्डा शैलीमा, आतङ्ककारी शैलीमा उहाँहरूले मान्छेहरू लिएर आएर चाहिँ यहाँको हजुरहरूको जुन एउटा श्रद्धा आस्थाको केन्द्र एउटा मन्दिर थियो, त्यो मन्दिर भत्काइदिनु भयो। अनि तपाईँहरूलाई दुःख लागेन?
भत्काइदियो हजुर। दुःख त के कति यति चित्त दुखेको छ कि आफ्नो एउटा देशको एउटा गहना हो नि त यो त, र यस्तो पवित्र जल, यस्तो चाहिँ बुढानिलकण्ठ एरियाको चाहिँ यति राम्रो मिठो पानी भएको खोलाको छेउमा मन्दिर, यो बाटो हिँड्ने चोक, यो चोकमा चाहिँ कति चाहिँ मान्छेले स्नान गरेर मन्दिरको चाहिँ ढोग गर्ने ठाउँमा चाहिँ मान्छेले यसरी भत्काउँदाखेरि त हाम्रो मन त कति दुखेको छ भनेको त त्यो हामीलाई थाहा छ हजुर।
तपाईँहरू त्यही दिन किन प्रतिक्रिया दिन सक्नुहुन्न? त्यही दिन पनि प्रतिक्रिया स्थानीयहरू मिलेर दिनु पर्थ्यो।
होइन त्यतिखेर त्यही त हो नि हजुर, सबैजना मिलेर चाहिँ अब त्यही त हो नि साथी भाइ जोड्नु अलिकति समस्या पनि
त्यो दिन यहाँ घटना गर्दाखेरि हजुरहरूले भिडियोहरू फोटोहरू केही बनाउनु भएको छैन?
त्यो अलिअलि खिचेको थियो, छ छ
छ। ती भिडियो फोटोहरूमा त मान्छेहरू त चिनिन्छ होला नि त।
छ चिनी चिनी हजुर, सबै पेस गरिरहेको छु, सबै गरिरहेको छु हजुर, गरिरहेको छु।
ती मान्छेहरू त प्रहरीमा तपाईँको अनुसन्धानको लागि दियो भने त समाउँछ। ती सबै मान्छेहरू कहाँ छन् के छन् खोजेर त कारवाही त गर्नु पर्यो।
अब अलिकति चाहिँ गर्नु पऱ्यो हजुर, गर्नु।
के छ अब तपाईँहरू स्थानीयहरूले के गर्ने विचार गर्नुभएको छ?
यसमा चाहिँ हामीले चाहिँ अलिकति बढेरै जाने हजुर यसमा।
कानुनी रूपमा त अगाडि बढेछ, तर कानुनी रूपमा मात्रै समाधान हुने त देखिएन। भोलि त तपाईँको आज यसरी सार्वजनिक स्थलमा भएको मठ मन्दिर भत्काउन सक्नेले त भोलि राज्यको राजनीतिक पावरदेखि लिएर हरेक कुरामा त दुरुपयोग गर्न सक्छ नि त।
अर्को दुरुपयोग गर्छु एकदम, हजुर हजुर, एकदम सक्रिय भएर लागिरहेको छ हामी, सक्रिय लागेको छ।
त्यो अवस्थामा चाहिँ स्थानीयहरूको के छ योजना? लागिराख्नु भएको। हस्, धन्यवाद।
हस् हजुर।
नमस्कार दर्शकवृन्दहरू, अहिले हामी यो काठमाडौँ जिल्लाको बुढानिलकण्ठ नगरपालिका वार्ड नम्बर 1 स्थित यो पौडेल चोकमा छौँ। यो हाम्रो बुढानिलकण्ठ मन्दिरबाट केही थोरै माथि आयो भने यो पौडेल चोकमा एउटा यहाँका स्थानीयहरूले पूजा गर्नको लागि एउटा देवी पञ्चायनको मन्दिर बनाइएको रहेछ। विगत 4-5 वर्षदेखि यहाँ नित्य पूजा हुने देवीको मूर्तिको प्राण प्रतिष्ठा गरेर यहाँका स्थानीयहरूले दैनिक पूजा गर्ने मन्दिर एकाएक तपाईँको गुन्डा शैलीमा स्थानीयभन्दा पनि बाहिर, यो यहाँका स्थानीय बासिन्दाभन्दा पनि बाहिरका मान्छेहरू विभिन्न किसिमका गुन्डाहरू लिएर आएर आतङ्ककारी शैलीमा, एकदम हस्तक्षेपकारी शैलीमा यो मन्दिर केही दिन अगाडि भत्काइएको रहेछ। यो मन्दिर भत्काउने को हो भनेर यहाँका स्थानीयहरूले अध्ययन गर्दा यो मन्दिरसँगै जोडिएको एउटा घर छ। उहाँको स्थानीयका अनुसार यो दुर्गा फुयालजीको घर हो भनेर उहाँहरूले बताउनु भएको छ। तपाईँहरूले जुन यो पछाडि देखिराख्नु भएको यो घर छ, यही घर धनीको तपाईँको प्रत्यक्ष संलग्नतामा चाहिँ बाहिरबाट मान्छेहरू लिएर आएर यो मन्दिर भत्काइयो भनेर यहाँका स्थानीयहरूले भनिराख्नु भएको छ। र उहाँहरूले कानुनी रूपमा पनि यो चाहिँ गलत हो भनेर नगरपालिका लगायत प्रहरी चौकी लगायत विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूले गुहार्दै जानुभएको हामीले पाएका छौँ। एकचोटि हामी यो देखाउनेछौँ तपाईँहरूलाई यहाँको के भएको। यो जुन तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ घन्टी थियो, घन्टी चाहिँ काटेर उहाँ फ्याँकिएको रहेछ। यहाँ हेर्दै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो मन्दिरको जुन टहरो थियो, टहरो पनि यसरी भत्काइएको छ, यी टिनहरू यसरी फालिएका छन्। यहाँनिर तपाईँको देवीको मूर्ति प्राण प्रतिष्ठा गरेर स्थापना गरिएको रहेछ। यो मूर्ति पनि झिकेर यसरी फ्याँकिएको छ। तपाईँहरू सबै दर्शकवृन्दहरूले देख्न सक्नुहुन्छ मन्दिरको गजुरदेखि लिएर मन्दिरका मूर्तिहरू नै तोडफोड गरेर यसरी फ्याँकिएको छ। र स्थानीयका अनुसार यहाँ भएका कति मूर्तिहरू उहाँले फ्याँकिदिनु भयो, हरायो भन्ने खालका कुराहरू पनि गरिराख्नु भएको छ। यो तपाईँहरूले सबैले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। मन्दिर छ, मन्दिरसँगै उहाँले यो ढलको पाइप पनि मन्दिरसँगै जोडेर लिएर जानुभएको छ। एउटा धार्मिक स्थलमा, एउटा धार्मिक आस्थामा माथि जे प्रहार उहाँले गर्नुभएको छ, पक्कै पनि यो एउटा सनातन धर्मावलम्बीले, एउटा हिन्दू धर्म मान्ने, एउटा तपाईँको हाम्रो जुन संस्कृति परम्परा छ, यो परम्परामाथि आस्था राख्ने मान्छेले यस्तो खालको अपराधिक गतिविधि, यस्तो खालको पाप कर्म गर्न सक्दैन। पक्कै पनि स्थानीयका अनुसार हामीले बुझ्दाखेरि उहाँ सनातन धर्मै नमान्ने हो कि हिन्दू धर्म नमान्ने, अरू कुनै धर्म मान्नुहुन्छ कि उहाँ धर्मान्तरण गरेर गइसकेको भएर उहाँले प्रहार गर्नुभयो वा सँगै जोडिएको यो जग्गाप्रति सरकारी जग्गा भएको हुनाले यहाँको मठ मन्दिर चाहिँ भत्काइदिन पाए, यो जग्गा पनि आफूले प्रयोग गर्न पाउँथे, अतिक्रमण गरेर आफ्नो अभिष्ट पुरा गर्नको लागि प्रयोग गर्न पाउने उद्देश्य यो दुईटा मध्ये अर्को कुनै पनि उद्देश्य छैन कि उहाँ सनातन धर्म विरोधी व्यक्ति हो, उहाँले धर्म मान्नुहुन्न, सनातन धर्म मान्नुहुन्न, हिन्दू धर्म मान्नुहुन्न, वा यो मन्दिर नै भत्काएर यो चाहिँ आफूले प्रत्यक्ष रूपमा चाहिँ अतिक्रमण गरेर यो जग्गा चाहिँ भोगचलन गर्ने उद्देश्यले उहाँले यो भत्काउनु भएको छ। भत्काउँदा पनि उहाँले यहाँका स्थानीयहरूसँग सरसल्लाह गरेर यहाँका समाजसेवी धार्मिक व्यक्तिहरू, नगरपालिका लगायत सम्बन्धित निकायहरूसँग, सरकारवाला निकायसँग छलफल नगरिकन एकाएक साँझको समयमा स्थानीयहरू आफ्नो आफ्नो घरमा व्यस्त भएको बेलामा यहाँका भन्दा बाहिरका गुन्डा मान्छेहरू, तपाईँका त्यस्ता आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू लिएर आएर एकदम आतङ्ककारी शैलीमा, एकदम हस्तक्षेपकारी शैलीमा साँझको समयमा उहाँले यो मन्दिर भत्काउनु भएको छ। यस्तो गतिविधि गर्ने व्यक्ति यस्तो आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू आज नेपालमा बढिरहेका छन्, जसले नेपालको धर्म संस्कृति परम्परामाथि यसरी प्रहार गरिरहेका छन्। यो हाम्रो लागि पनि लज्जास्पद विषय हो। यहाँ स्थानीय बासिन्दाहरू हुनुहुन्छ, आफू यत्रो घर बनाउनु भएको छ, नजिकै भएको एउटा आस्थाको केन्द्र भत्काउनु भएको छ। पक्कै पनि यहाँका स्थानीय बासिन्दाहरूले भनेअनुसार हामी सक्रिय रूपमा कानुनी रूपमा यसलाई अगाडि बढाइरहेका छौँ। तथापि हामीले सफलता प्राप्त गर्न सकेका छैनौँ, किनभने उहाँ राजनीतिक रूपमा पनि खेलिराख्नु भएको छ र आर्थिक रूपमा पनि अब यत्रो घर सम्पन्न घर बनाउन सक्ने मान्छेले आर्थिक रूपमा पनि त्यस्ता ठाउँहरूमा चाहिँ पैसा सैसा खर्च गरेर भए पनि उहाँले चाहिँ यो मुद्दालाई चाहिँ सामसुम पारेर यो जग्गा आफूले अतिक्रमण गर्ने गरी पहल गरिराख्नु भएको छ। र हामी हाम्रो यो मन्दिर यहाँ बनाउँछौँ, यो सार्वजनिक स्थल हो र हामीले बनाएको मन्दिर फेरि हामी उठाउँछौँ भन्दा उहाँले विभिन्न किसिमका धाकधम्कीहरू दिने, परिवारै आएर तपाईँको चाहिँ यहाँका स्थानीयहरूले गाली गलोज गर्ने लगायतका गतिविधि गरेको भन्ने हामीले स्थानीयहरूबाट जानकारी पाएका छौँ। दर्शकवृन्दहरू, यो जुन आस्थामाथि हाम्रो श्रद्धामाथि प्रहार भइरहेको छ, यो सम्पूर्ण देशभरिबाट यस्ता आस्था, यस्ता हाम्रा शक्तिमाथि, हाम्रा तपाईँको श्रद्धामाथि प्रहार गर्नेहरूका विरुद्धमा अब जबसम्म हामी सनातनीहरू, हिन्दू धर्म मान्नेहरू सङ्गठित हुन सक्दैनौँ। यो आज बुढानिलकण्ठमा नगरपालिकामा घटेको घटना मात्रै होइन, यो देशको 753वटै गाउँपालिका नगरपालिकामा यस्ता अपराधीहरू छन्, यस्ता पापीहरू छन् जसले मठ मन्दिरहरू भत्काउँछन् र त्यहाँको आफ्नो व्यक्तिगत अभिष्ट, चाहे आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्नुहोस्, चाहे कसैको निर्देशनमा उनीहरू गर्ने भएको हुनाले गाउँ गाउँबाट टोल टोलबाट जबसम्म अब तपाईँ हामी जाग्दैनौँ तबसम्म यस्ता घटनाहरू घटिराख्ने भएको हुनाले सम्पूर्ण देशवासीहरूले यो घटनाको विरोध गरौँ। नेपालका धार्मिक क्षेत्र जसले धर्म संस्कृति परम्परालाई एउटा उचाइमा लिएर जानुभएको छ, एउटा अभियान लिएर जानुभएको छ, नेपालका राजनीतिक पार्टी जसले धर्मलाई आधार मानेर राजनीति गर्नुभएको छ, धर्मको नाममा राजनीति हुनुपर्छ, अधर्मको नाममा राजनीति हुन्न भनेर भनिराख्नु भएको छ, उहाँहरूले पनि अब यो घटनालाई चाहिँ विशेष चासोको रूपमा लिएर उठाएर साँच्चै यहाँका स्थानीयहरूलाई, यहाँका देवी देवताहरूलाई न्याय गर्नुहुनको लागि हामी हाम्रो अनलाइन मिडिया पनि हजुरहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद। भिडियोमा देखिराख्नु भएको छ यता
रोपाइ कहाँ हो?
बुढानीलकण्ठको एरियामा चाहिँ है रोपाइँ गोल्डन चौक
रोपाइ कहाँ नि? म त आउनु परिहाल्यो नि त, यी मारै हाल्छ नि।
पुरा चाहिँ ल्याएर चाहिँ म त रोपाइँमै थियो। तपाईँले फोन गरेर सर।
निर्माण यो मन्दिर संरक्षण पुनर्निर्माण सङ्घर्ष समिति
मन्दिरको उनी रहेछ नि, देवी पञ्चायन मन्दिर भनेर रहेछ।
नक्सै छ
तपाईँको यो के अरे पानी मुहान छ नि, पानी मुहान, पानी मुहानै छेउमा अझ वर त्यो जुन त्यो महेन्द्रको घर छ नि, महेन्द्रको